Hello hello, welcome to my vlog. आज फेरि मैले नयाँ भ्लग बनाउँदैछु। मेरो मामु चाहिँ सबेरै उठेर लिप्दै हुनुहुन्छ। म चाहिँ फर्स्ट टाइम सबेरै उठेर मामुले भनेको कारणले गर्दा चाहिँ खाना पकाउँदैछु। जो सबेरै उठेको चाहिँ सब टाइमको सदुपयोग गरेको। मैले भात पकाइसकेको छु। अब चाहिँ मैले तरकारी लगाएको छु। तरकारीमा आज बेसार बढी भएर मामुले मार्छ मलाई, मलाई डर लागिरहेछ। यति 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 बेसी छ हेर्नुहोस्, बेसार कुरै छोडिदिनुहोस्, मार्छ मलाई आज मार्छ। यता भ्लग बनाउन थालेँ, यता त तरकारी डढेर लज्जा कम गाली खाइएला। तरकारी बनाउँछु भनेको आलु त चिप्सै भएको छ। बाबाले चाहिँ साग चार्दै हुनुहुन्छ। अनि यो साग चाहिँ कहिले ठुलो होला र खाने होला भन्ने कुराले चाहिँ मलाई तनाव गरिरहेछ भनिदिने। अबि यताबाट बहिनीले साग ल्याएर आएछ। Thank you so much. कहाँ फल्यादिएर?
खाइरहेछ।
तरकारी चाहिँ रेडी भइसक्यो। अब चाहिँ म तरकारी निकाल्छु। मलाई चाहिँ साग अति नै खान मन लागिरहेको थियो। यो आज चाहिँ साग आएछ। Thank you so much माइजूलाई। तिमीलाई के चाहियो रे? यो कचौरा चाहिँ तपाईँले किन थाप्नु भएको? के दिने? भाती खाने? र साथीहरू, उहाँलाई चाहिँ भोक लाग्यो अरे। मैले भात पनि बनाएँ, दाल पनि बनाएँ, तरकारी पनि बनाएँ। अब चाहिँ म साग बनाउँछु। उहाँको बदमा चाहिँ हेर्नुहोस् है साथीहरू, उहाँ चाहिँ मसँग पढ सिक्नलाई आउँदै हुनुहुन्छ। उहाँको बदमा चाहिँ देख्नुभयो। अब चाहिँ मेरो साग पनि रेडी भइसकेको छ। अब यसपछि चाहिँ मैले अचार बनाउँछु। अब चाहिँ म अचार पिसिसकेको छु। अब यो चाहिँ अचार तिल, पुदिना र टमाटर हो। अब चाहिँ मैले यो अचार पिसेर फाइनल बनाइसकेको छु। फाइनल्ली मैले चाहिँ खाना पकाएर सकिसकेँ, तर मम्मीले चाहिँ लिपेर भ्याउनु भएको छैन। अब चाहिँ एकछिनपछि हामी चाहिँ खाना खाने। अब चाहिँ म माम पक्सिँदैछु। अब चाहिँ मैले खाना पक्सिसकेँ, मलाई, मम्मीलाई र बाबालाई। यो चाहिँ मेरो माम। अब चाहिँ म माम खाँदैछु। के अरे, के अरे?
छोरी रिसाए भनेर दुई कुकर भात गरी।
अँ, के हिजो? म त तपाईँले पकाउनु भयो भने ध्यानै भएन। अनि तरकारी त डढे। भ्लग बनाउन कसे डढिगयो।
के बनाउन?
भ्लग बनाउन कसे?
क्या हो भ्लग बनाउन?
ए, मैले भिडियो बनाउँछु नि, ए बनाउन कसे लेट भइगयो त नै, डढिगयो त।
त्यो आमा अपरेसन गरी, टाउको अपरेसन गरी आउँथ्यो त। त्यही हुने बनाउँथ्यो भाइ। अचम्मै नबत्ती गयो के आयो घर।
आयो।
खाना त बरु मिठो हान्ने खान्छ।
अरू पनि खान्छन् मलाई। मलाई साग खान जस्तो मन लागेर थियो, ठ्याक्कै आएछ अब।
मन लागेर त खान।
माइजू त साग लगाउनु त लगाउनु, पहिल्यै लगाइहाल्नु भएछ, होइन?
पछि पनि कस्तो राम्रो भरिया। पछि लगाए पनि कस्तो राम्रो भरिया। भाग्य बिउमा आउनु। पछि ती सकेलले। हाम्रो त पचापच जामिएर यो फुत्या मात्र भएर आयो।
तलको खेतको जग्गा त भइगयो।
अहिले 5 कट्ठा।
कति कट्ठा मल हाल्ने अरे?
10 महिना बापा।
मल हाल्ने भने राम्रो हुन्छ ब्रोइलरको।
यो जोग्गा फुल्केन क्या हाम्रो। त्यही भएर धान पनि भयो, खेती पनि हुने ठिल्लो भयो। खेती नभए नहोला, अहिले उ गर्दिनँ।
मल चाहिँ
कुखुरामा।
मैले माम चाहिँ खाइसकेँ। माम खाएर पनि म अनि कमेरो लिन जाँदैछु, जसलाई चाहिँ चुना पनि भन्ने गर्छन्। यो चाहिँ अब घर चाहिँ रङ्ग्याउनु पऱ्यो नि त, दसैँ आइरहेको छ, घर चाहिँ राम्रो बनाउनु पर्छ। त्यही भएर चाहिँ तल आन्टीको घर आएको छ अरे। अब चाहिँ म चुना दिन जाँदैछु। बट अनि हजुरहरूकोतिर दसैँको माहौल कस्तो छ, के गर्दै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ, कतिको दुखी हुनुहुन्छ? हामी चाहिँ जस म चाहिँ धेरै खुसी छु। जस अहिले पनि आफ्नो फ्यामिलीसँग दसैँ छ, दसैँ मनाउन पाइन्छ, त्यही भएर मलाई चाहिँ खुसी लागेको छ, खुसी लागेको छ। म जस्तै खुसी तपाईँहरू हुनुहुन्छ कि नै भन्नुहोला। ओके, मैले चुना र काँक्रा ल्याएर घरमा आइसकेँ। मैले काँक्रा काटी पनि सकेँ। अब चाहिँ हामी काँक्रा खान्छौँ। यो चाहिँ हाम्रो काँक्रा। मैले काँक्रा खाँदै हुनुहुन्छ। सानो काँक्रा कस्तो छ? यो चाहिँ रेडी भएको काँक्रा। तितो छ त यो त।
मेरो पनि छिटो मेरो
यो पनि तितो पऱ्यो। एक साइड तितो छ, एक साइड तितो छैन भाइ। Thank you for watching. मेरो भिडियो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोस् ल।